हेलो, नमस्ते, welcome to civil energy. आज चाहिँ मैले इन्जिनियरिङ मेटेरियल्सको सबै इम्पोर्टेन्ट लिएर आएको छु होइन। तर यसमा चाहिँ म के भन्छु सुरुमै भन्दाखेरि पार्ट पार्टमा जान्छ, किनकि धेरै छ है। तपाईँहरूलाई देखाउनु मेटेरियल्स इन्जिनियरिङ मेटेरियल्समा धेरै नै हुन्छ। सो म युनिट वाइज पनि दिन्छु होइन, अल ओभरअल पनि इम्पोर्टेन्ट लेखिदिन्छु। सुरुमा चाहिँ अब तपाईँले टाइटल हेरिहाल्नु होला, ब्रिक्सको बारेमा छ। यतातिर हेर्नुहुन्छ स्ट्यान्डर्ड साइज अफ ब्रिक के छ होइन, आइडियल साइज अफ ब्रिक के छ, अनि पूर्व एरियामा के छ होइन। यहाँ यतातिर हेर्न सक्नुहुन्छ प्लास्टिकको चाहिँ युजेस सिभिल इन्जिनियरिङ के के हुन्छ भनेपछि मैले चाहिँ आफै पढ्नको लागि लेखेको थिएँ। सुरुमा चाहिँ अब हिस्ट्री अफ ब्रिक्स, यो सुरुमा दुई तिनवटा चाहिँ मैले लेसन वाइज चाहिँ बनाएको छु। त्यसपछि बिचमा गएर चाहिँ मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू मात्रै बनाएको छु। जस्तै हेर्न सक्नुहुन्छ इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू छ है। सो सुरुमा तपाईँहरूलाई म ब्रिक्सको बारेमा भनिदिन्छु। तपाईँहरू लोकसेवाको तयारी गर्दै हुनुहुन्छ यहाँ जुनैसुकै इन्जिनियरिङ युनिभर्सिटीबाट हुनुहुन्छ भने इन्जिनियरिङ मेटेरियल चाहिँ कमन हुन्छ सब्जेक्ट है तपाईँहरूको लागि। सो अब यहाँबाट ढिला नगरी यताउति केही भन्दिनँ। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु। डिप्लोमाबाट हुनुहुन्छ भने पनि डिप्लोमाबाट पनि हुन्छ, किनकि म पनि डिप्लोमा पढेरै आएको होइन, फेरि पनि पढ्दाखेरि सजिलै हुन्छ। यो सबैको लागि कमन हो। ल अब हेरौँ ब्रिक्स भनेको हिस्ट्री अफ ब्रिक। म त धेरै कुरा त जाँदिनँ मजाले होइन, त अलिअलि सर्टै भनिदिन्छु। ब्रिकको स्ट्रक्चर बनाएर तपाईँले थोरै ब्रिकको एक्सप्लेनेसन गरिदिनु भयो भने पुग्छ है। यस्तो माथिकोलाई फ्रक भन्छ, बिचकोलाई स्ट्रेचर, यो हेडर होइन, यो भागलाई स्ट्रेचर भन्छ भने यताको भागलाई हेडर भन्छ। History of bricks, a rectangular block made of a clay use in a building construction is called brick होइन। तपाईँहरू स्ट्यान्डर्ड साइज लेखिदिनु भयो भने भइहाल्यो। सो मलाई धेरै गएन, अर्कोतिर जाऊँ। क्लासिफिकेसन अफ ब्रिक। ब्रिकलाई चाहिँ मेनली दुईवटा क्लासिफिकेसन गरिन्छ, सन ड्राइड अर कच्चा ब्रिक, बर्न्ड अर पक्का ब्रिक्स होइन। सन ड्राइड भनेको चाहिँ के हो भन्दाखेरि this bricks are dried with the help of heat receive from the sun after the process of molding. This bricks are not burn in camber. यो चाहिँ घामबाट बन्यो, यो चाहिँ पहिले पहिलेको मान्छेहरूले युज गर्थे होइन। यो ट्रेडिसनल हो भनौँ, धेरै नै ट्रेडिसनल हो। अहिले त इँटा भट्टा या समथिङ के के कुराहरूबाट म्यानुफ्याक्चर हुन्छ होइन, मेन मेन म्यानुफ्याक्चर। त्यो चाहिँ भनेको बर्न्ड पक्का ब्रिक्समा पर्छ। अनि त्यसको नि हेरौँ, यहाँ छ त्यसको बारेमा अलिकति हल्का। These bricks can only be used in construction of temporary cheap structure. Such bricks will be not used in place exposed to heavy rain. अब बर्न्ड अर पक्का ब्रिक्स भनेको चाहिँ म्यानुफ्याक्चर इन सर्टेन प्लेस है। The bricks which are burnt in kiln or kiln after molding and drying are called burnt or pakka bricks. These bricks are further classified into following four types: first class brick, second class brick, third class brick, over burnt or Jharma brick. मैले छपेको कुराहरू यहीँ लेखिदिइरहेको छु, हल्का हेर्नु होला। इम्पोर्टेन्ट भनेको अर्को constitute of good brick. Brick बन्दाखेरि के के कुराहरू चाहिन्छ? सुरुमा चाहिँ अल्मुनिया, त्यसको मात्रा भनेको 20 to 30%। यसको फङ्सन के हो त? Plasticity allows easy molding. Silica 50 to 60%। तपाईँहरूलाई एमसिक्यू सोध्न सक्छ होइन, ब्रिकमा सबैभन्दा बेसी युज हुने कन्स्टिट्युट कुन हो? यो भनेको सिलिका हो, 50देखि 60%। Prevents crack, adds strength. Lime less greater थोरै 5%भन्दा बेसी हुन्छ। Help silica to fuse, give hardness. Iron oxide 5देखि 6% हुन्छ, gives red colour, adds strength. यो धेरै भयो भने इँटाहरू फुट्ने सम्भावना हुन्छ है। म्याग्नेसिया भनेको स्मल क्वान्टिटी, एकदमै थोरै म्याग्नेसिया चाहिँ हालिन्छ, buffs colour, reduce shrinkage. अब हार्मफुल इन्ग्रिडियन्ट, अघि त हाम्रो गुड इन्ग्रिडियन्ट, अब हार्मफुल चाहिँ के के भयो? पेबल्स एन्ड ग्रेभल, सानो सानो ढुङ्गाहरूले गर्दा पनि ब्रिक्सलाई फुट्ने सम्भावना हुन्छ। Excess lime use cracking and disintegration. Alkalis भयो भने कज इफलोरेसन। इफलोरेसन भनेको इँटाहरूमा तपाईँहरू देख्नुहुन्छ नि सेतो सेतो कस्तो कस्तो देखिन्छ नि सेतो सेतो, त्यसलाई चाहिँ भन्छ इफलोरेन्स होइन, व्हाइट प्याचेस। अर्ग्यानिक म्याटर जस्तै अब पातहरू भयो, केही अर्ग्यानिजमहरू, त्यसले चाहिँ इँटालाई नराम्रो या कमजोर बनाउने काम गर्छ। अब म्यानुफ्याक्चरिङ अफ ब्रिक भनेको के के छ भन्दाखेरि सुरुमा चाहिँ प्रिपरेसन अफ ब्रिक भयो। सरी, म ब्याकग्राउन्डको लागि एकदम एक्सट्रिम सरी भन्छु है। प्रिपरेसन अफ क्ले, सुरुमा चाहिँ अनसोइलिङ हुन्छ है, डिगिङ हुन्छ, क्लिनिङ हुन्छ, वेदरिङ हुन्छ, ब्लेन्डिङ हुन्छ, टेम्परिङ हुन्छ। दोस्रोमा भयो मोल्डिङ। मोल्डिङ भनेको त्यसलाई आकार दिनु क्या हुन्छ नि। अब तपाईँहरू सुक्खा रोटी बनाउँदाखेरि पिठोलाई कस्तो बनाउँछ त्यस्तै टाइपको हुन्छ मोल्डिङ, ह्यान्ड मोल्डिङ हुन्छ। मेसिन मोल्डिङ, ड्राइङ भनेको अब त्यसलाई सुकाउनु। Brick are dried for 7 to 14 days to remove moisture. लास्टमा रहेछ बर्निङ, त्यसलाई तताउने, त्यसलाई त एउटा मजबुत आकार दिनु पऱ्यो नि, त्यसको लागि चाहिँ हामी बर्निङ गर्छौँ। Done in kilns or kiln, enhance hardness, strength and durability. लास्टमा हामी गर्छौँ स्टोरिङ।
है। अब defects in brick, defects in bricks भन्दा पनि म यहाँतिर जान्छु। यता पनि लेखेको छु मैले है। तपाईँहरू मजाले डिफेक्ट्सहरू झन् धेरै लेखिदिएको छु भनेर मैले लास्टमा सबैतिर गरिदिएको थिएँ क्या। डिफेक्ट्स इन ब्रिक्स चाहिँ हेर्न सक्नुहुन्छ, यति धेरै लेखेको छु। अब यसलाई पढ्नको लागि इबिबी सिसी एलडब्लुएसयु भनेर मैले लेखेको छु। Efflorescence, blotting, black core, cracking, chips, warping, lime blowing, spalling, uneven shape, lamination, spots। यो भनेको सबै चाहिँ डिफेक्ट्स अफ ब्रिकमा हुने डिफेक्ट्सहरू हो है। ल, अब हेरौँ टेस्टिङ अफ ब्रिक। ब्रिकमा हुने के के टेस्टिङ हो? एउटा भनेको वाटर अब्जर्प्सन टेस्ट यहाँ लेखेको छ, त्यसको बारेमा हेर्नु होला। अर्को रहेको छ कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट है। इफ्लोरेसेन्स टेस्ट भने नि पानी हामी गर्छौँ। हार्डनेस टेस्ट, नङले यसरी कोर गर्छौँ, यति कोरियो भने त्यो ब्रिक काम लाग्ने छैन, छ भने गुड ब्रिक भयो। साउन्डनेस टेस्ट, जब हामी दुइटा ब्रिकलाई यसै ठ्याप्पा गर्छौँ तब मेटलिक साउन्ड आउनु पऱ्यो क्या, मेटलिक रिङ्गिङ साउन्ड आउनु पऱ्यो या रिङ्गिङ साउन्ड आउनु गुड क्वालिटी हो त्यो भनेको। साइज एन्ड सेप, हामी एउटा जुन बनिरहेको हुन्छ नि, एउटा साइजको काठ जस्तो हुन्छ, त्यसमा ठ्याक्क हाल्छौँ, यदि प्रोपरली फिट भएको छ भने त्यो गुड ब्रिक हो। अब प्रोपर्टिज अफ गुड ब्रिक होइन, हेर्नुहोस्, यहाँ मैले लेखिदिएको छु के के हुनुपर्छ। तर अब यसको लागि चाहिँ यहाँ strength, minimum compressive strength should be greater than 3.5 for first class brick. Hardness, a good brick should resist scratch from a fingernail, indicates resistance to wear. Efflorescence should not show white patches on drying, indicates absence of alkalis. Durability should resist effects of rain, wind, sun, weather. Water absorption भइहाल्यो। युनिफर्म सेप एन्ड साइज, म तपाईँहरूलाई अघि नै भने, सेप एन्ड साइज हुनु पऱ्यो, फ्री फ्रम डिफेक्ट्स हुनु पऱ्यो, फाइन कलर हुनु पऱ्यो, डिप ब्राइट डाउन कलरको है। Dimension standard should be over underburn or should not, sorry, not overburn पनि हुनु भएन, अन्डरबर्न पनि भएन है। क्लियरिङ साउन्ड आउनु पऱ्यो। अब टाइप्स अफ मोर्टरमा जाँदाखेरि टाइप्स अफ मोर्टरमा आउने भनेको विशेष गरी न्युमेरिकल हो होइन। इच एन्ड एभ्रीलाई म न्युमेरिकल मैले अलरेडी पोस्ट गर्दै, सरी, अपलोड गरिदिइसकेको छु, हेर्नु होला। सजिलो छ, एकदमै सजिलो। मेटेरियल, इन्जिनियरिङ मेटेरियल्सको न्युमेरिकल लास्टै सजिलो हुन्छ। एउटा हातले सोध्छ त्यो भनेको मोर्टरमा, यदि सोधेन भने टाइप्स अफ मोर्टर सोध्छ या proportion and mixing of mortar सोध्छ। हेर्नुहोस्, types of mortar: cement, lime, mud grade। अब स्ट्रेन्थ लेखिदिएकै छ है, हेर्नु होला छ। प्रोपोर्सन भनेको के के एप्लिकेसन यहाँ cement brick work load bearing छ भने 1:6मा हुन्छ। Brick work non load bearing छ भने 1:4, प्लास्टरिङको लागि 1:3, पोइन्टिङको लागि 1:2, वाटर प्रुफिङको लागि छ भने 1:3 with water agent। म यसको लागि भन्दा पनि मोर्टरकै लागि जान्छु विशेष गरी। यहाँ हेर्नु, मैले मोर्टर लेखेको छु। मोर्टरको लागि कुन कुन अझै इम्पोर्टेन्ट छ भन्दाखेरि, what is mortar and explain about cement mortar and mud mortar with properties where they are use। Mortar भनेको is a workable paste made of a binding material like cement, lime or clay, fine aggregate, sand and water use to bind building unit such as stone, bricks and concrete blocks। अब सिमेन्ट मोर्टर भनेको हाई स्ट्रेन्थ एन्ड ड्युरेबिलिटी हुन्छ, resist to water and weather, quick setting compare to mud mortar, provide smooth hard surface finish। Uses कुन हुन्छ? Brick and stone masonry, plastering and pointing works, laying tiles and फ्लोरिङको लागि युज हुन्छ। अब मड मोर्टर भनेको चाहिँ के हुन्छ? लो स्ट्रेन्थ हुन्छ, लेस ड्युरेबल हुन्छ, इकोनोमिकल एन्ड इको फ्रेन्डली हुन्छ, पोर रेसिस्टेन्स टु वाटर हुन्छ, प्रोभाइड इन्सुलेसन एगेन्स्ट हिट हुन्छ। Uses: rural and temporary construction, low cost housing, filling gaps in walls। Exam mostly important सोधिरहेको भनेको what are the things to be consider while using ordinary cement for construction? के के कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ अर्डिनरी सिमेन्टको लागि होइन? ड्युरिङ प्लास्टरिङ, मटरिङ गर्दाखेरि हाम्रो थिङ्स टु बी कन्सिडर, सुरुमा त हाम्रो क्लिन गर्नु पऱ्यो, वेल ग्रेडेड हुनु पऱ्यो स्यान्ड होइन, स्यान्ड भनेको बालुवा भनौँ न। Maintain proper proportion of cement to sand। Commonly हामी 1:3 to 1:6 use गर्छौँ। Mix mortar in small batches, थोरै थोरै ब्याच युज गर्नुपर्छ। अनि 30 मिनट्स त्यसको लागि सुक्न दिनुपर्छ। हाम्रो इनिसियल सेटिङ टाइम भनेको 30 मिनट हो नि त, अनि फाइनल सेटिङ टाइम भनेको 10 hour। Ensure proper water cement ratio for workability। Water cement ratio चाहिँ प्रोपर हुनुपर्छ है। यदि भएन भने त्यो ठाँसिँदैन, ठाँसे पनि क्र्याकिङ आउँछ होइन। Joints and surface must be clean, wet before। Joints and surface एकदम क्लिन र वेट भनेको सुक्खा हुनु पऱ्यो, भिजेको छ भने not A sorry, भिजेको हुनु पऱ्यो, ड्राई भनेको हुँदैन, भिजेको हुनु पऱ्यो। Curings will be done for at least 7 दिन। क्युरिङ भनेको पानी पटाउनु भने तपाईँहरू हेर्नु छ, नयाँ घरमा बनाउँदाखेरि मान्छेहरूले पानी पटाइरहेको हुन्छ, त्यो भनेको क्युरिङ गरेको हुन्छ। 7 दिन, त्यसको 7 दिन चाहिँ अनिवार्य गर्नुपर्छ दह्रो बनाउनको लागि। How is mud mortar different from cement mortar? अब मुड मोर्टार चाहिँ सिमेन्ट मोर्टारसँग कसरी डिफ्रेन्ट छ, मतलब डिफ्रेन्ट बिट्विन लेखिदिनु न। यो लो स्ट्रेन्थ हुन्छ, यो हाई स्ट्रेन्थ हुन्छ, less durable not and water resistant, durable and resistant, very cheap and economical, expensive compare to mud mortar, temporary uses work, permanent works, less workable, highly workable। अब जाऊँ, मैले यो इम्पोर्टेन्ट क्वेसनहरू भन्दै अब ब्रिकको पनि इम्पोर्टेन्ट क्वेसनै अनुसार गइदिन्छु। ब्रिक हेर्नु, अघि मैले ब्रिकको युनिट अनुसार भनेको थिएँ। अब यो चाहिँ म क्वेसन अनुसार भन्छु। फर्स्ट क्लास ब्रिक र सेकेन्ड क्लास ब्रिकको एक्सप्लेन गर्नु र what causes efflorescence in brick, how is efflorescence brick determine in laboratory, ल्याबमा चाहिँ कसरी इफ्लोरेसेन्सलाई चाहिँ डिटरमाइन गरिन्छ। First class brick, second class brick अघि नै हामीले हेऱ्यौँ। कजेस अफ इफ्लोरेन्स, इफ्लोरेन्स हुनुको मेन कारण के भन्दाखेरि presence of soluble salt, sulphate, chlorates, nitrates in raw material, water or atmosphere। Soluble salt mix हुँदा क्या जब हाम्रो र मेटेरियलहरूमा तब यो इफ्लोरेन्स जेनेरेट हुन्छ। During drying, salts dissolve in water and rise to the surface. On evaporation, salt crystallize, leaving white patches। अब हामी यसलाई चाहिँ ल्याब टेस्टमा चाहिँ कसरी हेर्छौँ भन्दाखेरि, lab test for efflorescence: place a brick in a disc with a distilled water, depth 25 mm, allow water to evaporate naturally at a room temperature, repeat procedure for two successive days। Observation, अब अब्जर्भेसन निल छ भने त्यहाँ वाइट प्याचेस आउँदैन। स्लाइटली 10% छ भने सर्फेस कभर्ड हुन्छ। मोडरेट थोरै केमा ठिक्कको मात्रामा 10 to 50% भयो भने कभर गर्छ। अब एकदमै धेरै छ भने चाहिँ 50%भन्दा बेसी हुन्छ क्या। अब glazing, define glazing with its function। Glazing भनेको a thin glossy coating applied on the surface of brick using salt solution or special material during burning is called glazing। Function, अब यसको फङ्सनहरू के के छ भन्दाखेरि makes brick impervious to moisture, improves appearance, shiny finish, increase resistance to chemical attack। मैले तपाईँहरूलाई अहिले दुईवटा ब्रिक र मोर्टारको कभर गर्दै अब आउने लेसनमा चाहिँ हामी सिमेन्टहरू अरू अरूहरू इन्जिनियरिङ मेटेरियल्सको कभर गर्छौँ। Thank you for watching, guys।